काठमाडौँको पाशुपत क्षेत्रस्थित आर्यघाटमा गएको माघ 10 गते आधुनिक विद्युतीय शवदाह गृहबाट शव जलाउन थालिएको थियो। 3 महिना अवधिमा 799 शव जलाइएको शवदाह गृहको भनाइ छ।
शवदाह गृह 2072 साल माघ 10 गतेबाट सुरु भएर आज चैत 11 गतेसम्म जम्मा 799 शवहरू जले। मेसिन दुईवटा छन्, दुईवटामा शवहरू धेरै आएमा चाहिँ दुवैवटा नै सञ्चालन हुन्छ, नत्र भने अहिलेलाई एउटा मात्रै सञ्चालनमा छ।
पाशुपत क्षेत्रको भस्मेश्वरमा परम्परागत रूपमा दाउराबाट शव जलाउँदा 8 देखि 10 हजार रुपियाँ खर्च लाग्ने गरेको छ, तर विद्युतीय शवदाह गृहबाट शव जलाउँदा 3000 मात्र खर्च लाग्छ। खर्चमा कटौती भएका कारण पनि विद्युतीय शवदाह गृहमा शव जलाउन आकर्षण बढेको पशुपति क्षेत्र विकास कोषको दावी छ।
यता घाटको सङ्ख्या जुन छ त्यो पनि एउटा आफ्नो हिसाबले चलिराखेको छ। अब स्वैच्छिक कुरा हो यो, जसले आफ्ना स्वजनलाई मरिसकेपछि विद्युत शवदाह गृहमा लान पाउँछ उसले त्यहाँ लान सक्छ। कसैले म आर्यघाटमै जलाउँछु अथवा भस्मेश्वर घाटमै जलाउँछु भन्यो भने त्यो पनि गर्न पाउँछ। अहिले चाहिँ के देखियो ट्रेन्ड भने यो हामीले सञ्चालन गरेको 2 महिना भयो, 2 महिनामा अधिकांश लासहरू विद्युत शवदाह गृहतिर जाने प्रवृत्ति चाहिँ जनमानसबाट अपनाइएको देखियो।
यतिबेला दैनिक औसतमा दाउराबाट 10 देखि 15 र शवदाह गृहबाट 10 देखि 13 शव जल्ने गरेको छ। तर 24 घण्टा सञ्चालन हुने शवदाह गृहमा सुरक्षाका लागि प्रहरी जवान तथा सुरक्षा गार्डको व्यवस्था भए पनि हालसम्म सीसी क्यामेरा जडान गरिएको छैन। अन्य पूर्वाधार निर्माण तथा व्यवस्थापनको काम अझै बाँकी रहेको कोषको भनाइ छ।
अनि सीसी क्यामेरा हाम्रो डिजाइनमा इस्टिमेटमा सबैमा छ। अब त्यो हाल्दै जड्दै प्रोजेक्ट कम्प्लिट भएको छैन मैले भने नि, त्यसैले चाहिँ अब त्यो सायद फिट गर्दै होला। सीसी क्यामेरा छ, हामीले नमुना दिई स्वीकृत गरी सबै कुरा गरिसकेका छौँ र त्यो हुन्छ नै। निगरानी सबै इलेक्ट्रोनिक सिस्टमबाटै गरिएको छ। सीसी क्यामेराबाट निगरानी गर्ने, त्यहाँ गर्ने खटिने कामदारहरूको थम्पबाट हाजिर गर्ने लगायतका कुराहरू चाहिँ हामीले उ नै गरेका छौँ। सबै त्योभन्दा पनि महत्त्वपूर्ण ती आन्तरिक व्यवस्थापनका कुरा भए, अहिले भनौँ भने एकछिनपछि हुन्छ। तर मूल कुरा के भनेदेखि मलामीलाई असुविधा भइराख्ने परिस्थितिलाई प्राङ्गणमा अलिकति कुर्ने बस्ने ठाउँ बनाउन हामी अहिले लागिपरेका छौँ।
नेपाल सरकारले पशुपति क्षेत्र विकास कोषलाई दिएको 13.5 करोड रुपियाँ लागतमा दुईवटा विद्युतीय शवदाह गृह निर्माण गरिएको थियो। यति बेला दुईवटा मात्र शव दहन गर्ने च्याम्बर रहे पनि थप अर्को थप्ने योजना बनाएको कोषको भनाइ छ। आधुनिक शवदाह गृह सञ्चालनमा आएपछि दाउराबाट शव जलाउने भस्मेश्वरमा शव जलाउनेको चाप भने घटेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दङ्गाल, काठमाडौँ।